ठुलै भारी बोक्न लाग्नु भयो क्या क्या। भोलि घामले कालो हुने भयो आज। हिरो बाजे अङ्कल सबै लगायतका ल ल आहा हाम्रो बुसाइनी ओहो तिनवटा मुठा झ्याप्प। ल अहिले चाहिँ हामीले टक्क यो काटिसकेको धानलाई उठाएर मुठा बनाइसकेको छौँ भने
यसरी हो माथि बान्ने, बस्ने, खै यस्तो मड्काउने, यस्तो गर्ने।
कडा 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 खाए खाए मार। र अब चाहिँ ठेसर आउँछ, त्यसपछि ठेसर हालेर धान बोरामा हालेर गोदाममा। ल ल ल ल ल ल ल भ्याइयो भ्याइयो हाम्रो यहाँ र बोरा। नमस्ते सम्पूर्णलाई र फेरि पनि स्वागतम व्यक्त गर्दछु यस new day new vlog new एपिसोडको साथमा उपस्थिति भइसकेको छु हजुरहरूको माझमा। र त्यो आज शुभ दिन शुभ ब्लगको साथमा। र अहिले चाहिँ हाल कलेजबाट फर्केर आएर यहाँ बसेर चाहिँ ब्लग सुरु गरिसकेको छु। अब आजकल चाहिँ हाम्रो कलेजमा चाहिँ इक्जाम चलिरहेको छ, त्यस कारणले चाहिँ बिहान गयो इक्जाम दियो 1.5-2 घन्टाको। हिजो हामी दाइको रिनोभेट गरेको ठाउँमा गएको थियौँ भने त्यो दाइको पसल अलिक राम्रो चलेको कारणले अलिकति अपग्रेड भइरहेको छ भने अनि मोमो खान चाहिँ अलिकति मिस गरिरहेको छु दाइको पसलमा। त्यही पनि केही छैन, केही समयपछि केही पश्चातपछि चाहिँ गएर खानेछु, हजुरहरूलाई पनि देखाउनेछु। त्यहाँदेखि आजको ब्लग सुरु गरिसकेको छु कलेजबाट आएर भनेपछि। र त्यो अहिले चाहिँ बसिरहेको र त्यो काम चाहिँ यस्तो लाग्छ कि बिहान भने घुसु डुम्म लाएर जात्रै हुन्थ्यो भने अहिले चाहिँ यस्तो घाम लाग्छ फेरि। ल त्यही नै हो, ब्लग चाहिँ बिहान बिहानै सुरु गरेको थिएन। अब अहिले 11 बजी चाहिँ ब्लग सुरु गरिरहेको छु र घाम चाहिँ यस्तो लागिरहेको छ कि हेर्न सक्नुहुन्छ। त्यो यहाँ चाहिँ धान काटिसकेको छु। ल र अहिले चाहिँ खानासाना खाएर चाहिँ टक्क निस्किसकेको छु। र हाम्रो घरमा यानि कि अब धान अस्ति भएर काटेको थियो भने अब उठाउने दिन आयो, त्यस कारणले अहिले चाहिँ उहाँ उठाउनुतर्फ जान आँटेको र त्यो अलिकति घाम चाहिँ ओभर लागिरहेको छ। अनि हाम्रो यहाँ दाइहरूको नि धान मुठा पार्दै हुनुहुन्छ भने अब हाम्रो नि काम सुरु हुन लागिसकेको छ। त्यस कारणले चाहिँ अब फ्यामिली हामी सबै जान आँटेको हाम्रो बारीतर्फ भनेपछि त्यही नै हो। अब चाहिँ गएर धान उठाउने त्यही हो काम अब। र यस्तो घाम लाग्छ कि यहीँबाट जाऊँ न। ल ल यहाँ चाहिँ हाम्रो चाहिँ अब आलु राजमा यताउता वगेर वगेर रोप्ने भन्नुभएको छ। अनि हिजो चाहिँ यसो मल बोकेको थियो हामीले, बाख्राको मल टक्क उताबाट। ल ठुलै भारी बोक्न लाग्नुभयो क्या क्या। ए उहाँ सार्नु भएको ससी हो क्या बोक्ने। ल अब गर्नु पऱ्यो के ललपरी।
के त आमालाई ऊ मेरो घरमा पाउँ मान्छे ट्याम छैन भने मान्छे आइ हुन्छ दोकानमा नि। हेर्न हेर,
त्यही त नि, अब के गर्नु त, अब यस्तै छ।
अरू बेलामा आइदियो भने नि
ए घरलाई त पाँचजना त एकैचोटि सकिहाल्छ यार, आधी घन्टामा।
छजना छ त्यहाँ।
कस्तो बुढो मान्छे देखेको टोपी लगाएको भने यार साइको।
बुढो मान्छेको टोपीलाई फेरि बुढो देखिँदैन त।
ल ल अब धान उठाउनु एक कतिजना, 1 2 3 4 5 सक्ला त। त्यही
खोइ दिन्दर,
ओ मैदानमा उत्रिसक्यो। र अब चाहिँ हिजो अस्तिसम्म चाहिँ यो छेउछेउमा चाहिँ हाम्रो हेलो कालो, अब बच्चैदेखि कालो के गर्नु अब।
दिएर गोरो
बच्चैदेखि कालो त भने नि लु। अस्ति भर्खर चाहिँ म कलेज जाने तर्फमा बिहान नै मिसिन आएर चाहिँ काटेको रहेछ। छेउछेउ चाहिँ मान्छेले काट्यो भने बिचतिरको चाहिँ मिसिनले काटेर गरेको थियो भने आज चाहिँ अब त्यही उठाउने आज मुठा बाँध्ने टक्क अहिले गर्ने भनेको यो गर यो गर दुई गर। र उतापट्टि हाम्रो चाहिँ अर्को उता हाम्रो बाछ्यो र आछ्योको चाहिँ बारी छ, त्यहाँ 16 कट्ठा यता उता त्यहाँ नि गर्न अझै बाँकी छ भने अहिले चाहिँ हाल घर वरिपरिको चाहिँ गर्दैछु। त्यो फुपूले उता गर्दै हुनुहुन्छ भने फुपूहरू पनि उठाउँदै हुनुहुन्छ आज धान। र आज हाम्रो यतापट्टि पनि धान उठ्दैछ है। ल धान चाहिँ मेरेको छ। र यो दुई गर आजको काम मुठा बान्ने, अब धान उठाउने। लौ हजुर, अब दाइले काम गरेछ भन्ने बारे पसिनै पसिना हुनु भएको छ तपाईँ त।
खै भिडियोहरू त
ल ल ल छत्री टोपी लाएर हाम्रो बाजे, ओहो ओहो के हुँदैछ यहाँ। राम्रो हुनुहुन्छ हाम्रो यतापट्टि हाम्रो आमा र यतापट्टि हाम्रो मामाश्री होइन, अनि हाम्रो घौटो परिरहनु भएको हाम्रो बाउ, यतापट्टि हुन्छ हाम्रो बाजे, अनि उतापट्टि हाम्रो मैजू। ल अब कामकाज सुरु गर्नुपर्ने हुन्छ। अब म आज त मुठा बाँधेको देखाइदिनु पऱ्यो अब दर्शकबिन।
यसरी हो नाति मिठा बान्ने, यसरी बस्ने, यसलाई यस्तो मड्काउने, यस्तो गर्ने। थाहा भयो?
त्यो त बच्चाले गरिदिन्छ हो क्या आज। ल अब टक्कै यो लगाएर अब रेडी हुनु पऱ्यो यार। ओहो घामले कालो हुने भयो आज। कडा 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 खाए खाए मार हट्टेरिका जस बल्छ रहेछ है।
काम छैन फेरि भिडियो बनाएर
पहिलोचोटि होला चितवन आएर धान बोकेको।
4-5 चोटि भइसक्यो।
हजुर। ओहो मामाश्री, माने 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 माने। ल हाम्रो चाहिँ यति भइसक्यो अहिले चाहिँ। धानबारीमा आहा। ल अहिले चाहिँ हामीले टक्क यो काटिसकेको धानलाई उठाएर मुठा बनाइसकेको छौँ भने अब तिरपल चाहिँ रेडी गर्दै अब सबै मुठा सङ्कलन गरेर ठेसरमा हाल्ने। ओहो यो घाम यहाँ थियो यहाँ थियो, एक्कासी वहाँ पुगेर चाहिँ अलिकति भ्याइसकेको छ आधी।
तिरपल त्यही हो ठुलो भनेको, अलिक सानो
अब टक्क टक्क ओसारेर अनि फेरि ठेसरमा हाल्ने। मुठा त गज्ज गज्ज
ठुल्ठुलो भयो क्या, पराल फोटो छ
भने मजा हुन्छ हाल्नेलाई, वाच हाल्ने। ओहो
होइन, लामो परालो हुनु पर्दैन,
किन चाहियो लामो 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 धेरै भने पैसा आउँछ।
पैसा आउनु त परालो छ।
ग्लुले टाँसेर अनि लामो बनाइदिउँ न त।
हजार हजार रुपियाँ गर्छ,
हो दिन्छ तपाईँलाई 1000 रुपियाँ। 400मा बोलिरहेको मान्छेहरू
400 भने
400 भनिरहेको
400
1000 रुपियाँ
400 गरिदिन्छ बरु। यहीँ यसरी फिजायो जलाइदियो मलो नि।
जलायो अनि मल।
र मुठा छुट्टा बानी हो अब हजुर।
भिडियो भन्दा अहिले थ्रेसर हाल्ने बेला फेरि अप तिनीहरू कति दिनको भ्रमण हो।
खै 2 दिन 2 रात 3 दिन भइरहेको। अब सबै यसरी जम्मा पारेर ठेसर हाल्ने। अब अन्त्यमा हाम्रो अङ्कलले आउनु भएको छ, हो हाम्रो घर अगाडिको अङ्कल। अनि अब यी हाम्रो बाजे, हिरो बाजे, अङ्कल सबै लगायतका। ल ल आहा हाम्रो बुसाइनी, ओहो तिनवटा मुठा झ्याप्प। अब पखराको बुसाइहरूले ओहो माइलाले तिनवटा मुठा बोकेछ भनेर भन्छ फेरि अहिले।
पोखरा बुझाइने।
ल अब हामी उठाउने छौँ। ल ल टक्क ओसारी भइयो, ओसारी भइयो।
धानको मुठा नि भेटियो गएर त।
ए र पहिले अहिले चाहिँ हामीले ओसारेर भइसकेको छौँ धानको मुठा। बारी चाहिँ अहिले शून्य जस्तो भएको छ अहिले चाहिँ भने अगाडि हेर्न सक्नुहुन्छ हाम्रो
के हो?
धानको मुठा एक के अरे हुर भइसक्यो।
एक ठाउँमा हो, दुई ठाउँमा।
र एक ठाउँमा यहाँ भयो भने अर्को ठाउँ चाहिँ ऊ त्यहाँ ट्याक्कै यता छ भने र त्यो एक उर चाहिँ भइसक्यो। र चाहिँ हामीले गरेको छैन। अनुहारको हालत हेर्न सक्नुहुन्छ यस्तो देखिन्छ कि आमा। ल ल ओसारी भाइ, यो आजको काम चाहिँ अब ठेसर हाल्ने, त्योपछि सिद्धिन्छ। अब हेर्न सक्नुहुन्छ यति धेरै। ल अहिले चाहिँ आज चाहिँ यता डाँडादेखि सर यतासम्म चाहिँ सब धान उठाएर अहिले चाहिँ दाउरा खलिया हालेर यसरी धानको मुठाहरू खलिया गरिसकेको छ भने र अब चाहिँ ठेसर आउँछ, त्यसपछि ठेसर हालेर धान बोरामा हालेर गोदाममा थन्काउने दिन आज। ल घाम नै ठ्याकठ्याक्कै आज चाहिँ कति बेलुकाको 5 बजिरहेको छ भने बाजेहरू चाहिँ यता थक्का मारेर बसिरहनु भएको छ। अब ट्र्याक्टरको प्रतीक्षामा छ हाम्रो बाउ अनि बाजे अङ्कल हुनुहुन्छ घर अगाडिको भने। अब भ्याइयो आज काम जस्तै अन्त्य अन्त्य भइसक्यो। अब चाहिँ ठेसर आउने, त्यसपछि ड्याङडुङ ओसार्ने, यो ठेसर हालेपछि यो गुरुरु गर्ने। अनि आज यो हिजोसम्म बारीमा चाहिँ धान सुकाएर काटेर सुकाएर चाहिँ यहाँ लररै थियो भने चाहिँ अब आज चाहिँ उठाएर नि जम्मा पारिसकेको छ। अब ठेसर आएपछि लगाउने, त्यसपछि बराबर धान निकाल्ने। हैट थकित भएको छु आज चाहिँ।
के?
सो आज हाम्रो धान उठाइसकेको छु भने अब ठेसर प्रतीक्षामा चाहिँ खोइ ठेसर पनि कता गयो कहाँ गयो होइन। अब ड्याङटुङ ठेसर हालेपछि अनि त्यसपछि काम स्लित्तै हुन्छ। ए हाल होलिया हेर्न सक्नुहुन्छ यस्तो। हो गरिम गरिम गरिम। यो हाम्रो आज कामदारहरू के छ त मामाश्री,
म थाकेछु, म बोल्न सक्दिनँ मान्छे।
थाकेको छु तपाईँ? फुर्तिलो देखिरहेको त्यसै थाक्यो। ए आमा कति राम्रो फुल।
एउटा बाजेलाई पनि देखाइदियो।
र अहिले चाहिँ हामी काम गरेर रिटर्न ब्याक टु होम भइसकेको छौँ भने अब अलिकति भोक लागेको अवस्था, त्यस कारण यहाँ हाम्रो मामाले बनाउनु भएको मिठो चौचु खानतर्फ आइसकेको छु है। यहाँ चाहिँ यहाँ चौचु र हुनुहुन्छ हाम्रो यहाँ बाजी, यतापट्टि हुनुहुन्छ हाम्रो मामाश्री होइन। अब चाहिँ हामी गमल्याङ गुलुङ हैट अथ बोल्यो बोल्यो बोल्यो।
भयो म त भन्नु थुम्लो बाबु हातहरू
यो खाएर चाहिँ अब ठेसरको प्रतीक्षामा छौँ भने यता बाजे मामा खाजा खाइरहनु भएको छ।
अझ त भाउजू खाइदिउँ।
यतापट्टि हाम्रो ओरी
जेवर बिसम खुसी तर पिउने छैन, जेवर बिसम खुसी तर है चिसो त
र
उज्जा भनेको
कस्तो सुहाएको दुईजनालाई, ओहो एउटै फ्रेममा अझ। ल अब खाजा हाम्रो चौचो अन्डा चौचो खाने क्रममा हाम्रो यहाँ फेन्टा है।
सबै कोर्के चाहिँ मलाई को खै
चल पर्यो नि अब तिर्मा
होइन कर्फ्यू चाहिँ त्यो कोर्के सोच्छु।
कस्तो आनन्द। के बोलाउँ बेलामा मको स्नेह मको हो स्नेह। र अहिले हाम्रो ठेसर आइसकेको अवस्था छ भने अब हाल्दैछौँ हामी धान ठेसरतर्फ भने। अहिलेको चोर मास्क कपडाको अनुहार ढाकेर आइसकेको छु अब यहाँ ठेसरतर्फ है। अब ड्याङ ड्याङ हाल्दैछु।
हेलो मान,
हजुर लो
हामी धान हेर धान कसरी निक्लिन्छ खर्र गरेर।
पहिला उसमा थाप्नु
ल म चाहिँ बिलमा बस्ने पेट चाँडा चौचो खाएको त
खै
त्यसको पेट देखाइदियो त्यसको बुढीले हेर्नु नि।
खै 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 बढी एहे।
पिरो चौचो खाएको चाँडा यार पेट दुखेछ। अब ठेली हाते पछाडि गएर बस्नु पऱ्यो।
टाउकोमा के हाल्दैन
ल यो हाम्रो ठेसर
हो र खै मैले यो उचाली आधा
म माथि होला नि त होइन?
जेठा जान्छ अरे।
दुइटै बसाउनु
नै नाति यसरी खप खप्दै दियो उसैमा खप खप्दै हाल्छ।
ल ठेसर चाहिँ ओहो ओहो हेर है अलिअलि होसियार।
कति भयो टाइम भेना हेर्नु त।
कसो छ त अनि सुजन दाजु, दिनभरि यति गयो आज है?
म त्यत्रो बोकेको देखिनँ नि 3 बेर त्यति गएर।
बोकेर गयो भनेर त अनि। ल अहिले कति 5 बजिरहेको अवस्था।
जा त अमन चढ।
ल चले चले चले।
उता अर्को ठाउँमा त्यहाँ यो थ्रेसर आउने छुट्टै रमाइलो है।
क्याप्चर
नमस्ते पुसै, पोखरा जानुभयो कि उ त्यहाँ रङ्गशाला जानुभयो कि भएन?
नमस्ते नमस्ते नमस्ते।
गएन? रमाइलो भएर चाहिँ आमा पनि जस्तो लाग्यो।
टिकट पाउँदैन, टिकट पाएन।
त्यही ल जाउँ जाउँ अर्कोतर्फ।
ऊ त्यो लिएर हिँड्न। ल ल ल।
ए भयो।
ल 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 भ्याइयो भ्याइयो। हाम्रो यहाँ र बोरा धानको बोरा 1 2 3 4 5 6 7 8 9 10 11 तल
यहाँनिर 23 प्लेट छ, यहाँ 23 प्लेट छ, 35 प्लेट है, 35।
ल ल बल्ल भ्याइयो है। ल थ्रेसर भाग्यो।
राति भयो कि
ल काम भ्याइयो, आधाको तुर्यो।
6 गट्ठा तुर्यो, 16 गट्ठा त बाँकी छ गाठा,
देशीले गर्दैछ त।
16 गट्ठा त काट्दै बाँकी छ धान।
बज्यौ के भएन तपाईँ सिकिस्तै भयो क्या हो? अँ
तिरपल फेरि त्यहाँ ढाक्नुपर्छ।
खै हातै देखेर त्यो भत्की भए हल्ला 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 आमा
त्यो त नहालौँ है बरु। भयो।
अनि हात दुख्ने रहेछ। सुजन दाई कता गयो आत्तिको मान्छे?
हात मड्केको हात यहाँ उचाले उचाले गरेर दुख्दैछ नि।
केटाहरू कोही नआइदिरहेको, दुईजना मात्रै।
चलाउँदै नआएको चलाउनै भए उचाल्नै हुन्न कि
1 2 3 4 5 6 7 8 9 10 11 12।
आया
लेख्दै नहुने।
एक्सर्साइज भयो।
मलाई त मजा भइरहेको थियो, मजाले फाल्नु भएको थियो दुलोमा लुत्ता लुत्ता।
होइन फाला त फाल्थ्यो, हातै दुख्दै गयो कि।
त्यो सबै घर जाऊ, त्यो सबै घर जाऊ, म बोक्छु।
ल बोकेर गयो हुन्छ, बोकेर गयो हुन्छ। ल बोक्न त पहिला
ल ल अब चाहिँ धान सान ओसारेर चाहिँ आज काम चाहिँ सिद्धिन्छ।
यहाँ फाल्नु पऱ्यो झन् कम हुन्थ्यो।
ल यहाँ धान चाहिँ कति बोरा भयो?
यहाँ उचाल्नु पऱ्यो, यहाँ भरिभरि फाल्दा कम हुन्थ्यो।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14,
ससुराले आधी गरेर तपाईँले आधी
14वटा।
11 वटा
बाजेहरू सिक्स आज निद्रा मिठो होला जस्तो छ।
फेरि यार टाइम गइसक्यो कि 8 बजी आज त यहाँ सुरु
8 बजे
दिन भएर चाँडै खेल्नै खेल्नै पाएन।
ल 6 कट्ठा त भ्याइयो, अब 16 कसले भ्याउने हो? देशी लोल्ने है।
होइन आफै हो,
अँ सकिन्न,
पैसा छैन।
6को त डबल त्रिपलै। ल अब चाहिँ धान सान ओसारेर जानुपर्ने हुन्छ है आज। र आजको काम काज सबै भइसकेको छ भने भर्खरै यति धेरै क्विन्टल क्विन्टल धान बारीबाट ल्याइसकेको छ भने त्यही नै हो, बहुत थकित। र हजुरहरूले धानको बोरा बोक्नु भयो कि भएन यसो कमेन्ट गरिदिनुहोस् है। आजभोलि चाहिँ अलिकति धानको बोरा ओसार्ने यताउता कामहरू सुरु भइरहेको छ होइन। वर्ष दिनको अन्न पानी बढ्ने समय चलिरहेको छ भने आज त हामीले उठाएर थ्रेसर हालेर ठ्याक्क अन्नहरू यहाँ घरमा ल्याइसकेको छौँ। र त्यो 14-15 बोरा ल्यायो, कति 14-15 क्विन्टल हो कि कति हो अब जो हिसाब थाहा हुन्छ। त्यही पनि अहिले चाहिँ 15वटा जति बोरा ल्याइसकेको छ भने ओभर थक्यो।
ओहो खुदेको होला नि। त्यहाँदेखि अब चाहिँ फ्रेस हुनु पर्ने हुन्छ, मुखसुख अनि ज्यान स्यान सबै पखाल्नुपर्छ, फ्रेस हुनुपर्छ। अब चाहिँ यस्तो बिहान दिनभरिको पसिना हो, सर्लात्तरी नुहाएर भेट्ने चाहिँ हजुरहरूलाई है त। अहिले हाल त्यहाँ काम गरेर आएर अहिले धुलो चाहिँ अति धुलो भएको थियो, अनि पसिना त्यसमाथि पसिना चाहिँ ओभर निस्किरहेको थियो। अनि अहिले चाहिँ बाथरुम गएर त्यो बाथ गरेर आएको चाहिँ नुहाइधुवाइ गरेर आइसकेको छु। त्यहाँदेखि अब अलिकति माइन्ड अलिकति फ्रेस भएछ कि अब बिहान कलेज यताउता गरेर दिनमा चाहिँ खाना खाएर हामी खेतबारीतर्फ गएको थियौँ भने बारीमा चाहिँ त्यो अन्न त्यही पनि धान काटिरहेको थियो भने त्यो धान काटिएको धानलाई उठाएर मुठा मुठा बनाएर अनि कलेक्ट गरेर अनि ठेसर ल्याएर हालेर गर्दा धान हामीले ल्यायौँ र त्यस्तै 15-16 बोरा जति चाहिँ हामीले चाहिँ घरमा अन्न हुलिसकेका छौँ र होइन फाइनली त्यति गर्दा आजको दिन चाहिँ यसरी बित्यो कि। र धान काट्दाखेरि चाहिँ भ्लग बनाउनु पाएन भने अब उठाउँदाखेरि चाहिँ भ्लग बनाएँ। र हाम्रो अझै पनि छ उतापट्टि हाम्रो 16 गर्छ हाम्रो आचे बाजेको खेतमा हामी खेतबारी गरेको र त्यहाँ गएर नि अझै पनि बाँकी छ। आज यताको घरबाट भए पनि उता चाहिँ अलिक चोखै बाँकी छ भने त्यो भ्लग नि आउनेछ। र दिन यसरी गयो कि आज चाहिँ धान ठेसर हाल्ने प्रक्रिया गयो आजको यस भ्लग। र रात नै परिसकेको अवस्था छ र हजुरहरूले अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। र फेरि पनि भेट्नेछु हजुरहरूलाई नयाँ एपिसोडको साथमा उपस्थिति हुनेछु हजुरहरूको माझमा भन्दै आजको यस एपिसोड, यस vlog, new day new vlog ending गर्नुतर्फ लागेर अर्को भ्लगमा फेरि पनि भेट्नेछु हजुरहरूको सामु। हस्त नमस्ते, जय नेपाल सम्पूर्ण दर्शकवृन्दहरूलाई।